यस्तो भयो यार, उनको यो त फोटो खिचेको जस्तो भयो।
तपाईँको मान्छे नहाल्नु नि, त्यो क्यामेराम्यान पनि नहाल्नु त।
यस्तो
अब प्रवक्ताज्यू।
हाम्रो सुरेश सरको आइडिया हो त्यहाँ चाहिँ।
यो पनि खोल्ने
ल।
तलै रहन्छ।
बाइक त यहीँ लियो हुन्छ कि बाइक पनि लियो हुन्छ तपाईँहरू? माथि लाइट पनि राम्रो हुँदैन।
हुन्छ त्यो
बाइक यहीँ लिनु कि माथि लाइट पनि राम्रो हुँदैन, कुरा पनि यो।
अँध्यारो छ अरे त्यहाँ माथि त्यहाँ लाइट कार्यक्रम भन्ने कार्यक्रमै हो, त्यही
अतिथिको रूपमा रहनुभएका सेवा सुविधालाई लक्षित गर्दै ललितपुर महानगरपालिकाले यस परिसरभित्र पर्यटक शौचालयको निर्माण गरेको छ र उहाँहरूको आवश्यकतालाई ध्यानमा राखेर अत्याधुनिक प्रविधि सहितको शौचालय महानगरपालिकाद्वारा निर्माण भएको छ। यस शौचालयमा सेनिटरी वेस्ट इन्सिनरेटर अनि चाहिँ सेन्सर बेस्ड युरिनल्स, ट्याप लगायतका अत्याधुनिक प्रविधिहरू जडान गरिएको छ। स्तनपान कक्षको व्यवस्थापन गरिएको छ। सबै किसिमका पर्यटकहरूलाई एक्सेसिबल होस् भनेर चाहिँ अपाङ्गता मैत्री पनि बनाइएको छ। पर्यटकहरूको सेवा सुविधालाई ध्यानमा राखेर म्याक्सिमाइज कसरी गर्ने भन्नेतर्फ महानगरपालिकाले ध्यान दिँदै चाहिँ यो शौचालयको चाहिँ निर्माण गरिएको यहाँलाई अनुरोध गर्न चाहेँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यहाँको ऐतिहासिक र पुरातात्विक महत्त्वलाई ध्यानमा राखेर सोही अनुरूप शौचालयको चाहिँ भवन निर्माण गरिएको छ। यहाँको बाहिरी चाहिँ स्वरूप र यहाँ शौचालय निर्माणमा प्रयोग भएका जति पनि चाहिँ कन्स्ट्रक्सन मटेरियल्स छन्, मोस्टली चाहिँ हामीले सम्पदा मैत्री बनाउने तरिकाले ऐतिहासिक पुरातात्विक महत्त्व झल्किने हिसाबले नै चाहिँ निर्माण गरिएको पनि यहाँहरूलाई मैले अनुरोध गर्न चाहेँ। यसैलाई ध्यानमा राखेर नै यस चाहिँ अत्याधुनिक प्रविधियुक्त हामीले पर्यटक शौचालयको निर्माण गरेका छौँ। र यो पर्यटक शौचालयले चाहिँ यहाँ आउनुहुने सम्पूर्ण स्वदेशी विदेशी पर्यटकहरूलाई चाहिँ एउटा चाहिँ सहजै एक्सेसिबल पनि हुनेछ, एस्थेटिक भ्यालु पनि हुनेछ र सबैभन्दा इम्पोर्टेन्टली त उहाँहरूलाई यहाँको चाहिँ अनुभव चाहिँ सुखद हुनेछ भन्ने पनि हामीले चाहिँ विश्वास लिएका छौँ। र यति भन्दै यो अब शौचालय निर्माणले हाम्रो चाहिँ जुन पाटन सहरलाई पर्यटक मैत्री बनाउने जुन हाम्रो लक्ष्य छ, सुन्दर ललितपुर, सफा ललितपुरको जुन हाम्रो मोटो छ, यो कुरामा पनि चाहिँ हाम्रो चाहिँ पक्कै पनि इँटा थप्ने काम हुनेछ भन्ने हामीले विश्वास लिँदै र सानो भए पनि, देख्दा सानो परियोजना भए पनि निकै नै महत्त्वपूर्ण परियोजना हो। एउटा चाहिँ सम्पदा र आधुनिकताको चाहिँ उत्कृष्ट संयोजन भएको चाहिँ एउटा यो परियोजना हो भन्ने पनि निवेदन गर्दै।
महानगरपालिका पूर्वाधार निर्माण महाशाखा प्रमुख सिडी प्रदीप पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रदीप सर।
धन्यवाद सागर सरलाई। यस कार्यक्रमका अध्यक्षज्यू, हामीले ललितपुर महानगरपालिकाद्वारा पाटन दरबार स्क्वायरमा पब्लिक सेनिटेसनलाई कसरी सुधार गर्ने भन्ने विषयको एउटा हाम्रो नीतिगत रूपमा जति अगाडि बढेका थियौँ, त्यसैलाई चाहिँ मूर्त रूप दिनलाई चाहिँ यहाँ पनि एउटा शौचालय चाहिँ भएसम्मका आधुनिक उपकरणहरू जडान गरेर गरौँ भन्ने हिसाबले एउटा पाइलटिङकै हिसाबले हामीले यहाँ पाइलटिङ गरेका थियौँ। र यसको लागि चाहिँ हामीले पर्यटकका लागि निर्माण हुने आधुनिक प्रविधिको अपाङ्गता मैत्री शौचालयमा पुरुषका लागि 6वटा युरिनल सहित 3वटा शौचालय कक्ष, महिलाका लागि 6वटा शौचालय कक्ष, 1वटा अपाङ्गता मैत्री शौचालय कक्ष र एउटा स्तनपान कक्ष चाहिँ निर्माण गरिएको छ। र यसमा hand dryers, sanitary waste incinerator, sensor based urinals and water taps लगायतका आधुनिक प्रविधिका सेनिटरी सामग्रीको प्रयोग गरिएको छ। र निर्मित शौचालयको करिब 1066 स्क्वायर फिट रहेको छ कुल क्षेत्रफल। र सम्पदा क्षेत्रको पुरातात्विक मौलिकतामा ध्यान दिई शौचालयको बाहिरी बनावटमा काष्ठकला र चुना सुर्खी सहितको मापा इँटा प्रयोग गरिएको छ। र सेफ्टी ट्याङ्कीको स्ल्याब भनौँ न, टेक्निकल्ली स्ट्रक्चरली पोसिबल नभएको ठाउँ त्यही एउटा भएको भएर सेफ्टी ट्याङ्कीको स्ल्याब ढलान बाहेक अन्य स्ट्रक्चरमा सिमेन्ट र छडको प्रयोग गरिएको छैन। शौचालयको छाना झिङ्गटी टाइल सहित दुई पाखे हुने गरी निर्माण गरिएको छ र निर्माण हामीले पुरातात्विक हिसाबले गर्दै जाँदा पनि राष्ट्रिय स्तरको बोलपत्रबाट निर्माण व्यवसायीको छनौट गरिएको थियो र योजनाको सम्झौता हामीले 80 1 महिना 21 गते गरेका थियौँ र उसलाई 1 80 2 महिना 14 गते कार्यादेश दिएका थियौँ र हाम्रो सम्झौता रकम सुरुको सम्झौता रकम 1,10,75,201 रुपियाँ थियो र यो काम गर्नलाई निर्माण व्यवसायी PP and P सृजनशील जेबी गोकर्णेश्वर 16 काठमाडौँको निर्माण व्यवसायीले काम गर्नुभएको थियो र यहाँ काम गर्दै जाँदा कतिपय सेन्सर बेस्ड आइटमहरू राख्दै जाँदा पनि केही थपघट हुनुपर्ने यहाँ पर्यटकहरू कार्यालयसँग सरसल्लाह गरेर र हाम्रो सल्लाहकार भनौँ दिलेन्द्र सरसँग समन्वय गरेर त्यो अब टाइलदेखि लगायत कतिपय कुराहरू चाहिँ भएको डिजाइनलाई अलिकति कस्टमाइज गरेर भयो भने हामीले भेरिएसन पश्चात 1,26,48,072 रुपियाँमा चाहिँ यो आयोजना सम्पन्न भएको थियो र काम गर्दा चाहिँ 1,26,51,196 रुपियाँ काम भन्नुको काम भएको थियो र योजना चाहिँ हामीले 81 साल 7 महिना 25 गते कार्य स्वीकार गरेका छौँ र अब यो आयोजना चाहिँ एक वर्ष, किनभने सबैभन्दा आयोजना सञ्चालनमा टोयलेट बनाइसकेपछि अपरेसनमा गइहाल्छ। अपरेसन एकदम टाइममा गरिएन भने र मेन्टेनेन्स टाइममा गरिएन भने चाहिँ यसको डिएलपी, त्यही भएर निर्माण व्यवसायलाई हामीले एक वर्ष राखेका छौँ र एक वर्षसम्म यहाँ भएको भनौँ न यो टोयलेटको परिसरमा भएको विषयहरूको चाहिँ मेन्टेन गर्नु र यही अवस्थामा हामीलाई ह्यान्डओभर गरेर दिनुपर्ने दायित्व चाहिँ निर्माण व्यवसायकै रहेको बेहोरा चाहिँ म यहाँ जानकारी गराउँदै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव श्री विनोद प्रकाश सिंह, जो हाम्रो ललितपुर महानगरपालिकामा कार्यकारी अधिकृतको रूपमा पनि कार्यरत हुनुहुन्थ्यो। तत्पश्चात मेयर साहब त्यो बेला भइदिएको त एकदम स्मार्ट, अहिले स्मार्ट नगरपालिकालाई ठ्याक्कै मिल्ने थियो त्यो बेला।
पालिकाहरूमध्येको उत्कृष्टतम महानगरपालिकामध्ये हामी मान्छौँ र भन्ने गर्छन् अब बागमती क्रस गर्ने बित्तिकै काठमाडौँ पनि राम्रो छ, आफ्नो काठमाडौँ पनि विशेषताहरू छन्, तर बागमती क्रस गर्ने बित्तिकै अर्कै किसिमको भाइब आउँछ भन्छन् ललितपुरवासीहरूबाट एकदम बिरलै गुनासो सुनिन्छ, विशेष गरी स्थानीय सरकार अथवा यहाँको महानगरपालिकाको बारे। तर म चाहिँ काठमाडौँको भावना ललितपुरको मेयर साहबसँग एकचोटि पहिला पनि भने, आज सार्वजनिक ठाउँमै भन्दैछु भने एउटा कुरा गुनासो अझ पनि छ। हुन त महानगरपालिकाको कार्यक्षेत्रमा त्यो कुरा पर्दैन प्रत्यक्ष रूपमा, यो बागमती कोरिडोरको बिजोग छ, त्यहाँ देख्नु भएको छ, यो तल यो कालो पुलको साइडमा त्यहाँ यो बिजोग छ। अहिले पनि खाल्डाखुल्डीहरू धेरै भएका छन्, त्यो बाटो म हिँड्ने गरेँ भनेर भने मेरो सरकार। यद्यपि यी कुरा हुँदाहुँदै पनि चिरीबाबु महर्जनको आफ्नै किसिमको विशेषता छ राष्ट्रिय राजनीतिमा, साथसाथै अब लिड गर्नमा, त्यसको लागि म उहाँलाई हार्दिक बधाई दिन चाहन्छु। र अहिलेको अब प्रमुख प्रशासनिक अधिकृतले पनि जुन किसिमले उहाँका योजनाहरूलाई विशेष जनप्रतिनिधिका योजनाहरूलाई अगाडि बढाइरहनु भएको छ र त्यसका साथसाथै तत्कालीन अवस्थादेखि अहिलेसम्म कार्यरत रहेका सम्पूर्ण साथीहरूलाई म सम्झिन चाहन्छु, महानगरपालिका कर्मचारी साथीहरूलाई। उद्घाटनमा अब हेर्दा अनौठो लाग्छ कि बाहिर सुन्दाखेरि होइन, तर मलाई यो ललितपुरको भावनाले र यो सम्पदा क्षेत्रमा पनि बनिरहेको हुनाले पनि यहाँ आउन मन लागेको। यसभन्दा अगाडि पनि म यो बन्दाखेरि र अन्तिम अवस्थामा आएको थिएँ, देखेको थिएँ मैले यसलाई। र यो एउटा उदाहरणीय प्रोजेक्ट हो। हेर्दाखेरि अब 1.25 करोडको प्रोजेक्ट त्यो त्यति ठुलो चाहिँ होइन महानगरपालिकाको लागि पनि, तर यसले दिने एउटा इम्प्याक्ट दिने विषय र यसले दिने प्रभावको विषय हेर्ने हो भने सबैलाई अनुकरणीय हुनसक्छ। विशेष गरी सम्पदा क्षेत्रमा बन्ने हाम्रा पूर्वाधारहरू, सुविधाहरू कसरी बनाउनुपर्छ, तिनीहरूलाई कसरी फाइदा दिन सकिन्छ भन्ने विषयहरूलाई अन्य पालिकाहरूलाई, अन्य नगरपालिकाहरूलाई, अन्य सरकारहरूलाई पनि यो एउटा उदाहरणीय विषय छ। त्यो साथसाथै प्रवर्धन पनि होस् भन्ने म चाहना गर्दछु। र पाटन सङ्ग्रहालय आफैमा अब देशको यदि सम्पदाको क्षेत्रमा भन्ने भने सबैभन्दा ठुलो सम्पदा क्षेत्र हो यो। त्यो सम्पदा क्षेत्रमा बनेको संरचनाले पक्कै पनि एउटा धेरै ठुलो अर्थ राख्दछ। र ललितपुर भन्ने बित्तिकै कला र सम्पदा र संस्कृति यो क्षेत्रमा नेपालमा यदि ललितपुरलाई ओमिट गर्ने छोप्ने हो भने मलाई लाग्छ हामी लगभग नेपालको प्रमुख सम्पदाहरू सबै चाहिँ भन्दा बाहिर रहन्छौँ यसमा। त्यसैले यसलाई जुन किसिमको संरक्षण भएको छ यहाँ, जुन किसिमको महानगरपालिकाले यसलाई एउटा लिड गरेको छ र संयोजन गरेको छ, त्यो वास्तवमा आफैमा उदाहरणीय छ।
यो अत्याधुनिक पर्यटन मैत्री र अपाङ्गता मैत्री टोयलेटको निर्माण हुन गयो। हुन त कन्स्ट्रक्सन पिरियड त्यति लामो होइन, तर हामीले त्योभन्दा अगाडि गर्नुपर्ने प्री बिडिङदेखि लिएर यसको ठाउँ सेलेक्सन आदि इत्यादि विधि पुर्याउनमा चाहिँ अलिक समय लाग्यो। तसर्थ अलि लामो समय चाहिँ लाग्यो, तर अन्ततोगत्वा यो निर्माण सम्पन्न भयो।
यसको लागि यसमा संलग्न हुनुहुने हाम्रो सम्पूर्ण प्राविधिक मित्रहरू, परामर्शदात्री, ठेकेदार र दरबार हेरचाह अड्डाका सम्पूर्ण व्यक्तिहरूमा मेरो हार्दिक धन्यवाद मैले अर्पण गरेँ। तपाईँले निकै राम्रो काम गर्नुभयो र अन्ततोगत्वा एउटा राम्रो टोयलेटको निर्माण भयो। अब यो टोयलेटको विशेषताको बारेमा हाम्रो प्राविधिक मित्रले, प्रमुख प्रशासकीय अधिकृतज्यूले भनिसक्नुभयो, तसर्थ मैले त्यसमा खासै थप्नुपर्ने आवश्यकता छैन। तर मेरो सन्धि सर्पण भनेको चाहिँ उद्घाटन भयो। अब यसलाई चाहिँ कसैले पनि हे भन्न नसक्ने गरी, जतिसुकै लामो सास ताने पनि नगनाउने गरिकन यो टोयलेटलाई चाहिँ कन्डिसनमा राख्नुपर्छ। यसको निमित्त दरबार हेरचाह अड्डाले चाहिँ विशेष रूपमा कार्य गर्नुपर्छ भन्ने चाहिँ मेरो अनुरोध भयो र यसमा ललितपुर महानगरपालिका सहकार्य गर्न त तयार नै छ। ललितपुर महानगरपालिकाले स्मार्ट टोयलेट बनाउने एउटा हामीले अभियान सुरु गऱ्यौँ। सो अभियान अन्तर्गत हामीले धेरैवटा टोयलेटहरू बनायौँ र त्यो मध्येमा पनि हामीले एउटा ल्याटेस्ट एउटा टेक्नोलोजीको रूपमा हामीले चाहिँ कुनै पनि टोयलेट बनाउँदाखेरि त्यो टोयलेटमा चाहिँ ती नजिकै एउटा नुहाउने कक्ष पनि राख्ने भन्ने हाम्रो ठहर भयो र सोही बमोजिम हामीले थुप्रै ठाउँमा बनाइएका टोयलेटहरूमा नुहाउने कक्ष पनि राख्यौँ। तर यहाँ चाहिँ त्यसको आवश्यकता रहेन, किनभने यो चाहिँ पर्यटन मैत्री भएको हुनाले, पर्यटक मैत्री भएको हुनाले त्यसको हामीले त्यति आवश्यक ठानेनौँ। तर यसलाई चाहिँ हामीले अपाङ्गता मैत्री भनेका छौँ। तर अपाङ्गता मैत्री भन्दै गर्दा यसको चाहिँ दरबार क्षेत्र, दरबारको प्राङ्गणमा छिर्दाखेरि गोल्डन गेट अथवा एउटा हौगलबाट छिर्दाखेरिको यो दुईटा एक्सेस भन्दा हामीसँग अर्को एक्सेस नभएको हुनाले त्यहाँ चाहिँ पर्मानेन्टली ऱ्याम्प, यो चाहिँ मतलब ऱ्याम्पिङ बनाएर राखिराख्न चाहिँ उचित नभएको भन्ने पनि हाम्रो रिपोर्ट छ। तसर्थ जब जब यो ठाउँमा अपाङ्गता मैत्री कार्यक्रम हुन जान्छ अथवा अपाङ्गता भएका साथीहरू यहाँ भिजिट गर्नुहुन्छ, त्यो बेलामा चाहिँ हामीले यहाँ चाहिँ ऱ्याम्पिङ, स्टिल ऱ्याम्पिङ राखेर उहाँहरूलाई चाहिँ भित्र ल्याउनेछौँ। तसर्थ यो चाहिँ अपाङ्ग मैत्री त्यस अर्थमा हुन गएको छ। र यो भन्दै गर्दा अपाङ्गता मैत्री ऱ्याम्पिङ बनाउँदाखेरि यसको इन्टरनेसनल स्ट्यान्डर्ड छ, त्यो स्ट्यान्डर्डलाई चाहिँ हामीले कुनै पनि किसिमले बेन्डिङ गर्न पाइँदैन। त्यसमा चाहिँ कुनै पनि किसिमले चाहिँ त्यसमा इन्टरनेसनल स्ट्यान्डर्डभन्दा पृथक चाहिँ गर्नु हुँदैन भन्ने कुरा पनि मैले अनुरोध गरेँ, जानकारी मतलब सुझाव दिएँ। र यसको निमित्त पनि ललितपुर महानगरपालिका दरबार हेरचाह अड्डासँग चाहिँ सहकार्य गर्न हामी तयार छौँ। हामीसँग एउटा अनुभव छ कि हामीले 2 वर्ष अगाडि इन्टरनेसनल डिसेबिलिटी डेको दिनमा हामीले चाहिँ त्यो बेला काठको भेनिस्ताको एउटा टेम्पोररी हामीले ऱ्याम्पिङहरू बनायौँ र त्यो ऱ्याम्पिङ बनाइसकेपछि सुन्दरी चोक, केशव नारायण चोक, हिरण्यवर्ध महाविहार लगायत यहाँको सम्पदाहरू चाहिँ त्यो बेला त्यो दिन एकै दिनमा चाहिँ 562 जना अपाङ्गता भएका साथीहरूले चाहिँ अवलोकन गर्नुभएको थियो। त्यो पनि एउटा हाम्रो निमित्त राम्रो कुरा हो। तर त्यो बेलामा चाहिँ हामीले यो चाहिँ त्यही दिनको निमित्त मात्रै बनाएको कारणले त्यसलाई हामीले कन्टिन्यू गरेनौँ। तसर्थ अब हामीले चाहिँ एडहक बेसिसमा काम पर्दाखेरि तुरन्तै फिट गर्न मिल्ने स्ट्रक्चर हामीले बनाएर चाहिँ हामी अगाडि बढ्छौँ भन्ने कुरा चाहिँ यहाँहरू समक्ष निवेदन गरेँ। मैले यही अवस्थामा मैले चाहिँ अब श्रीमान सचिवज्यूको उपस्थितिमा एउटा मलाई कुरा भन्न अति रहर लाग्यो। हुन त उहाँ अब पहिला महानगरपालिका, तत्कालीन उपमहानगरपालिकाको प्रमुख प्रशासकीय अधिकारी भएर निकै नेम एन्ड फेम कमाउनु भएको अफिसर हुनुहुन्छ। पर्यटन मैत्री टोयलेट हामीले बनायौँ, यसको आज समुद्घाटन भयो। हुन त श्रीमान सचिवज्यूले टोयलेट उद्घाटनमा पनि भन्ने किसिमको अलिकति नाक खुम्चाउनु भएको थियो है, तर यो चाहिँ यस्तो किसिमको टोयलेट हो कि यो मुलुककै निमित्त एउटा चाहिँ सोकेस प्रोजेक्ट हो। यो चाहिँ एकदम राम्रो प्रोजेक्ट हो र मलाई जहाँसम्म लाग्छ, हुन त ललितपुर महानगरपालिकाले जे काम गरे पनि अन्य पालिकाहरूले चाहिँ त्यसलाई फोटोकपी गरेर लाँदो रहेछ। त्यसलाई चाहिँ आफ्नो पालिकामा त्यसलाई चाहिँ कार्यान्वयन गर्नको निमित्त त्यस्तै किसिमको प्रोजेक्ट इम्प्लिमेन्ट गर्नको निमित्त चाहिँ हामीले गरेको काम कुराहरू लिएर जानुहुन्छ।
भने यो प्रोजेक्ट मलाई जहाँसम्म लाग्छ अब बाँकी पालिकाहरूले पनि यसलाई चाहिँ लिएर जानुहुन्छ। तसर्थ यति राम्रो प्रोजेक्ट हामीले आज उद्घाटन गऱ्यौँ। तसर्थ श्रीमान सचिवज्यू आइदिनु भयो, धेरै धेरै धन्यवाद। यहाँले भन्नुभयो जस्तै यो चाहिँ निकै सोफिस्टिकेटेड, एकदमै राम्रो र अहिलेसम्मको टोयलेटको क्षेत्रमा प्रयोग गर्नुपर्ने अत्याधुनिक प्रविधिहरू हामीले चाहिँ यसमा व्यवस्थापन गरेका छौँ। तसर्थ यति राम्रो टोयलेट उद्घाटन गर्न लगाउनु पर्दैन है श्रीमान सचिवज्यू। र यो भोलि भोलि यसको चाहिँ जसरी हाम्रो मेन।
ललितपुर महानगरपालिकाले धेरै पूर्वाधारको कार्यहरू गरिरहेको अवस्थामा यो एउटा टोयलेट पनि एउटा अभिन्न अङ्ग, एकदमै महत्त्वपूर्ण प्रोजेक्टको रूपमा हामी काम गर्दैछौँ। खास गरी चाहिँ हामी यो 74 सालको चुनाव पश्चात आइसकेपछि विभिन्न चोक चोकमा रहेको पहिला भएका जति पनि त्यो शौचालयहरू थिए, ती शौचालयहरूलाई हामी चाहिँ पुनर्निर्माण गर्ने, राम्रो बनाउने र अत्याधुनिक बनाउने कार्यमा हामी लाग्यौँ। र यसै क्रममा हामीले ज्याउलेखेल, पाटन ढोका, लगनखेल र विभिन्न ठाउँमा मङ्गलबजार जुन जुन ठाउँमा टोयलेट थिए पहिला त्यसलाई चाहिँ हामीले सुधार्यौँ। र पूर्वाधार समिति र विशेष गरी चाहिँ मेयर साहबको इनिसिएटिभमा चाहिँ हामीले हरेक वडामा एउटा एउटा चाहिँ स्मार्ट टोयलेट बनाउने भनेर चाहिँ योजना अगाडि सार्यौँ र पत्राचार पनि भयो। पत्राचार भइसकेपछि सबै वडाले चाहिँ त्यो प्रोजेक्टको लागि आह्वान चाहिँ गरेन, अनुरोध चाहिँ गरेन। किन भन्दाखेरि हामी कहाँ चाहिँ के छ भन्दाखेरि यो टोयलेटको सन्दर्भमा जग्गा लिन एकदमै गाह्रो, सार्वजनिक जग्गामा पनि बनाउन दायाँ बायाँ होइन, अब त्यो एकदमै गाह्रो, स्वीकृति नदिने खालको भएको कारणले गर्दाखेरि धेरै वडाले त्यो टोयलेट बनाउनको निम्ति अनुरोध चाहिँ पठाएन। जम्मा 11-12वटा वडाले पठायो। सोही अनुरूप हामीले चाहिँ अहिले जुन जुन वडामा अनुरोध गरेको छ ती वडामा अहिले स्मार्ट टोयलेटहरू बनाउने क्रममा रहेको छ र धेरै वडा धेरै टोयलेटहरू बनाउने सक्ने क्रममा पनि छ। र यसै सन्दर्भमा हामीले यो जुन मङ्गलबजार क्षेत्रमा जुन टुरिस्टहरूको लागि एकदमै आवश्यक भएको कारणले धेरै कुरा छलफल भयो। हामीले चाहिँ लौनखेल हाम्रो पुल्चोकमा टुरिस्ट ओर्लेदेखि लिएर यहाँसम्म आउँदाखेरि बिच बाटोमा कुनै घरमा एउटा हामीले चाहिँ एमओ सम्झौता गरेर त्यहाँ टोयलेट बनाउने कुरा भयो र यही मङ्गलबजार एरियामा एउटा पसलको ओल लिएर त्यहाँ टोयलेट बनाउने कुरा भयो। र यहाँ के समस्या थियो भन्दाखेरि यहाँ यही बिल्डिङको तल एउटा टोयलेट थियो र यहाँ रेस्टुरेन्टमा एउटा टोयलेट मात्र थियो र विशेष गरेर चाहिँ यहाँ आउने पर्यटकहरूलाई धेरै गाह्रो, टोयलेट खोज्न पनि गाह्रो, एउटै मात्र टोयलेट महिला पुरुषको लागि एउटै मात्र टोयलेट हुँदाखेरि एकदमै समस्या भयो भन्ने हिसाबले चाहिँ हामीले अन्यत्र जुन प्रोजेक्टहरू अगाडि।